तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ प्रेम शर्माको साथमा र आजको सन्दर्भ कुन राशीलाई कस्तो छ त यो भाद्रको महिना, भदौको महिना 2081 सालको भाद्र महिना कस्तो रहन्छ त कुन राशिका लागि, तपाईँ कुन राष्ट्रमा हुनुहुन्छ अथवा नेपालकै कुन कुना कन्दरामा हुनुहुन्छ, आउनुहोस् तपाईँका लागि निर्माण गरिएको यो भिडियो पूर्ण रूपमा 12वटा राशिको राशिफल तपाईँको कस्तो छ, तपाईँको जीवन कस्तो रहन्छ, समग्रमा यो महिना कस्तो रहन्छ त। विद्यार्थीवर्ग हुनुहुन्छ, गृहिणी हुनुहुन्छ, कामकाजको व्यक्ति हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, सरकारी जागिरे हुनुहुन्छ, विद्यार्थीवर्ग हुनुहुन्छ, सबैका लागि कस्तो रहन्छ यो महिना यही चर्चा गर्दैछु। ज्योतिषीय आधारबाट ग्रह गोचरले के भन्छन् त? भदौको महिना विशेष त सूर्यको गोचर सिंह राशिमा हुने त भइहाल्यो। 14 गतेबाट मंगलले राशि परिवर्तन गरेर यो मिथुन राशिमा जाँदैछ भने 16 गतेबाट बुध पनि सूर्यको साथमा आउँछ र बुधादित्य राजयोगको निर्माण गर्छ। यो 16 गतेको दिनबाट भने 8 गतेको दिन शुक्र आउँछ कन्या राशिमा, आफ्नो नीच राशिमा। नीच राशिमा आइरहनु त्यति राम्रो अवस्था त हुँदैन, तर केही राशिलाई भने उत्तम फल नै दिन्छ। नीच राशिमा आइरहँदा पनि भने केही राशिलाई उत्तम फल दिन नसक्ने अवस्था हुन्छ शुक्रको कारणले। आउनुहोस्, यो सूर्य र बुधको बुधादित्य योग अनि नीचको शुक्र साथै मंगलले दिने फल तपाईलाई महिनाभरका लागि कस्तो रहन्छ, मेषदेखि मीनसम्म क्रमबद्ध रूपमा तपाईका लागि राख्छु। मेष राशिको चर्चा गरौँ। मेष राशिका लागि सूर्यको गोचर पञ्चम भावमा, पञ्चम भावमा सूर्य साथमा बुधको युक्ति तपाईका लागि प्रभावशाली हुन सक्छ। बुझ्नु होला है, प्रभावशाली हुन सक्छ। किन त भन्दा विद्यार्थी वर्गका लागि सर्वाधिक उत्तम। तपाईको पढाइ लेखाइ तेज भएर जान्छ, तपाईको बुद्धि तेज हुँदै जान्छ, परीक्षा प्रतियोगितामा सफल हुने खालको यो महिना रहन्छ। भदौको महिना तपाईका लागि उत्तम। कुनै पनि व्यक्ति जो मेष राशिको हुनुहुन्छ तपाईलाई बुद्धि विवेकले सही तरिकाले चातुर्यताले भरिएर आउँछ र तपाईको बुद्धि र विवेकका कारण, तपाईको मेहनतका कारण नै अघि बढ्ने र सफलता हासिल गर्ने खालको यो महिना रहेको छ। लाभ प्रशस्त मात्रामा प्राप्ति गर्नुहुनेछ। बुझ्नु होला है, तपाईका लागि उत्तम फल सूर्य र बुधको फल प्राप्ति गर्नुहुनेछ। यो महिना तपाईका लागि सर्वाधिक उत्तम महसुस तपाई आफैले स्वयं गर्नुहुनेछ। विशेष त विद्यार्थी वर्गका लागि, व्यापारी वर्गका लागि उत्तम समय, आम्दानीका लागि साथमा पढाइ लेखाइका लागि उत्तम अवस्था देखियो मेष राशिका जातक जातिकाका लागि। अब कुरा गरौँ वृष राशिको। वृष राशिका लागि पनि उत्तम अवस्था छ। सूर्य र बुधको बुधादित्य राजयोग चौथो भावमा आँट हिम्मत र पराक्रमले भरिदिन्छ भने सूर्यको स्वराशि अवस्था, चौथो भावको अवस्थाले फल तपाईलाई जग्गा, जमिन, सवारी साधन यस्तो चिजबाट सफलता प्राप्ति, यस्तो चिजको प्राप्ति नै गराउँछ भने पञ्चम भावमा विराजमान शुक्रका कारणबाट सङ्गीत क्षेत्रमा हुनुहुन्छ, कला क्षेत्रमा हुनुहुन्छ, यो सौन्दर्य व्यवसायी हुनुहुन्छ, कस्मेटिकको व्यापार गर्नुहुन्छ, कपडाको व्यापार गर्नुहुन्छ, यो विशेष लाभदायक अवस्था हो तपाईका लागि। बुझ्नु होला है। माया प्रेमको सन्दर्भ पनि अगाडि बढ्ने खालको अवस्था छ। माया प्रेम तपाईका लागि उत्तम साबित हुन्छ। एक अर्काको सपोर्टमा, एक अर्काको साथमा अघि बढ्ने खालको अवस्था छ। शुक्रको दृष्टि, उच्चको दृष्टि लाभ भावमा लाभ प्रशस्त मात्रामा मिल्ने अवस्था देखिन्छ। मिथुन राशिको कुरा गरौँ। मिथुन राशिलाई पनि तेस्रो भावमा विराजमान सूर्य र बुधका कारणबाट, यो बुधादित्य राजयोगका कारणबाट उत्तम अवस्था साबित हुन्छ। औँठी हिम्मत र पराक्रम बढेर जान्छ। तपाईको पुरुषार्थले, तपाईको मेहनतले, तपाईको त्यो जाँगरले नै फल दिन्छ, भाग्यको वृद्धि गर्छ। सुखको प्रादुर्भाव बढेर जान्छ शुक्रको कारणबाट। चौथो भावको शुक्रले केही सेवा र सुविधाका चिजहरू तपाईलाई उपलब्ध गराउँछ नै मित्र, बुझ्नु होला है। तपाईलाई पनि राम्रो फल मिल्नेवाला देखिन्छ। अब कुरा गरौँ कर्कट राशिको। कर्कट राशिलाई दोस्रो भावमा विराजमान, धन भावमा विराजमान सूर्यका कारणबाट सूर्यले त्यति उत्तम फल तपाईलाई दिन सक्दैन, मध्यम फल मात्र हो कर्कट राशिका जातकका लागि, किनभने दोस्रो भावमा सूर्यको फल त्यति उत्तम हुँदैन। पिताको स्वास्थ्य स्थिति बिग्रन सक्छ, पितासँग मतभेद हुन सक्छ, सन्ति धनहरू केही हानि हुने अवस्थाको सृजना गर्न सक्छ। बोल्दा विचार गर्नुहोला मित्र, बुझ्नुहोला है। र तेस्रो भावमा विराजमान शुक्र, नीचको शुक्रका कारण शत्रुहरूको वृद्धि हुन्छ, काममा तगारो राख्ने व्यक्तिहरूको वृद्धि हुन्छ, सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ। सूर्यलाई अर्घ दिँदै अगाडि बढ्नुहुन्छ भने अत्याधिक उत्तम। आइतबारको दिन नुन बार्ने, साथै सूर्यलाई अर्घ प्रतिदिन दिने।
ओम घृणी सूर्याय नमः यही मन्त्रका साथमा तपाईँ अघि बढ्नुहुन्छ भने अवश्य पनि राम्रो अवस्था देखिन्छ। अब कुरा गरौँ सिंह राशिको। सिंह राशिका लागि विशेषतः राशिमै विराजमान सूर्य र बुधका कारणबाट अलिकति तपाईँको स्वभावमा केही परिवर्तन, जोसिलो स्वभाव महसुस तपाईँ आफैले गर्न सक्नुहुनेछ। केही ठाडो स्वभावको वृद्धि पनि गराइदिन सक्छ। झुक्ने बानीको विकास गर्नुभयो भने सर्वाधिक उत्तम। झुक्नको लागि हरेक दिन बिहान उठेर सूर्यलाई अर्घ दिनु नै पहिलो झुकाई सूर्यसँग। सूर्य भनेको आत्मा हो, सूर्य भनेको पिता हो, सूर्य भनेको पितृ हो। बिहानै उठेर तपाईँ सूर्यसँग झुक्नु भनेको पितासँग झुक्नु हो, पितृसँग झुक्नु हो, आत्मासँग झुक्नु हो। यसो गर्नुहुन्छ भने तपाईँका लागि उत्तम फल प्राप्ति हुन्छ। होइन भने टाउको र पेटको केही समस्याहरू यो महिनामा तपाईँलाई देखा पर्न सक्छन्, बुझ्नु होला है। धनका लागि भने राम्रो नै अवस्था छ तपाईँका लागि, त्यस्तो नराम्रो अवस्था केही छैन। धनका लागि उत्तम अवस्था नै देखियो भने कन्या राशिको कुरा गरौँ। तपाईँको राशिमै विराजमान शुक्र, त्यो पनि नीचको शुक्रका कारणबाट चारित्रिक दोष देखा पर्न सक्छ। पर स्त्री पर पुरुषप्रति बढी मन जान सक्छ। यसमा आत्मनियन्त्रण तपाईँ आफ्नै आवश्यकता देखिन्छ। सूर्य र बुधको गोचर 12औं भावमा, यसले पनि खर्चको मात्रालाई वृद्धि गराइन्छ। आँखाको समस्या, बाहिरी व्यक्तिबाट केही धोकाको अवस्था, घातको अवस्था तपाईँलाई निर्माण गराउँछ। शुक्रबारको दिन चिनी दान दिनु, शुक्रबारको दिन ओम सुम शुक्राय नमः यो मन्त्र पाठ गर्नु, साथै आइतबारको दिन नुन बार्नु, सूर्यलाई अर्घ दिनु तपाईँका लागि उत्तम देखिन्छ कन्या राशिका जातक जातिकाका लागि। अब तुला राशिको कुरा गरौँ। तुला राशिका लागि विशेष त आम्दानीका स्रोतहरू त बढ्छन् नै, कमाइका बाटा र कमाइका पाटाहरू बढ्छन्, तर खर्चको मात्रा पनि अत्याधिक धेरै हुन्छ र केही चारित्रिक दोषहरू देखा पर्न सक्छन्। तपाईँले पनि प्रतिदिन सूर्यलाई अर्घ दिने र शुक्रबारको दिन ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः यो मन्त्र पाठ गर्दै अगाडि बढ्नुहुन्छ भने महिना तपाईँका लागि पनि उत्तम जान्छ। वृश्चिक राशिका लागि यो महिना भदौको महिना मध्यम अवस्थाको देखिन्छ। नेत्रहीन व्यक्तिहरूको सेवा गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईँका लागि उत्तम हुन सक्छ। वृश्चिक राशिका लागि शनिको अढैयाको दशा पनि चलिरहेको छ। शनिबारको दिन पिपलको पूजन गर्ने, शुक्रबार र आइतबार नेत्रहीन व्यक्तिहरूको सेवा गर्ने, यो कर्म गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईँका लागि उत्तम साबित हुन सक्छ। जब 14 गतेबाट मङ्गल ग्रह मिथुन राशिमा प्रवेश गर्छ, तपाईलाई माङ्गलिक दोषको निर्माण पनि गरिदिन्छ। श्रीमान श्रीमती बीचमा केही मतभेद ल्याउन सक्छ, तपाईँको पार्टनर बीचमा केही मतभेद ल्याउन सक्छ, विचार गरेर अगाडि बढ्नुहोला। यो वृश्चिक राशिका लागि थियो भने यसै गरी वृश्चिक राशिलाई अडैयाको दशा पनि चलिरहेको कारणले गर्दा शनिबारको दिन पिपलको पूजन गर्दै अगाडि बढ्नुहोला। अब कुरा गरौँ धनु राशिको। धनु राशिका लागि विशेषतः भाग्यभावमा विराजमान सूर्यका कारणबाट, त्यो पनि स्वराशि सूर्यका कारणबाट राम्रै अवस्था देखिन्छ। अलिकति अहङ्कारको वृद्धि हुन सक्छ, धार्मिकतातर्फ मन नजान सक्छ, तर पनि अवस्था भने उत्तम छ। शुक्रको कारणबाट पनि कर्मक्षेत्रमा उत्तम अवस्था निर्माण गर्छ। विशेषतः धार्मिक अभिरुचि, सामाजिक अभिरुचि बढाउँदै अगाडि बढ्नुहोस्। शुक्रबार र आइतबारको दिन शुद्ध भोजन ग्रहण गर्नुहोस्, तपाईँका लागि महिना उत्तम नै देखिन्छ। मकर राशिको कुरा गरौँ। मकर राशिलाई साढे साती चलि नै रहेको छ, अन्तिम अवस्थामा छ साढे सातीको, अन्तिम फेजमा छ साढे सातीको। पिपलको पूजन अवश्य पनि गर्नुहोस्, भुसिया कुकुरको सेवा अवश्य पनि गर्नुहोस्। यो विशेष शनिबारको दिन गर्दा उत्तम हुन्छ। सूर्यको गोचर यो महिना अष्टम भावमा हुने कारणले गर्दाखेरि सूर्यले त्यति उत्तम फल दिन सक्ने अवस्था निर्माण गर्दैन, तर निचकै भइकन पनि शुक्र भाग्यभावमा भएको कारणले केही फलहरू भाग्य वृद्धि अवश्य पनि गराउँछ यो शुक्रको कारणले। तर शनिदेवको कृपा बर्सिरहोस् भन्नका लागि तपाईले शनिबारको दिन पिपलको पूजन र भुसिया कुकुरको सेवा अवश्य पनि गर्नुहोस्। मकर राशिलाई मध्यम अवस्था मात्रै छ, त्यति उत्तम फल दिने खालको अवस्था छैन। र कुम्भ राशिको कुरा गर्नुपर्दा कुम्भ राशिका लागि सूर्यको गोचर सप्तम भावमा, पार्टनर बीचमा समस्या आउन सक्छ। साझेदारी व्यवसाय केही गर्दै हुनुहुन्छ भने तपाईँलाई समस्या आउन सक्छ। श्रीमान श्रीमती बीचमा मतभेदको अवस्था सृजना हुन सक्छ। यो विशेष त माया प्रेममा हुनुहुन्छ, प्रेमिल जोडी हुनुहुन्छ भने पनि तपाईँहरू बीचमा सम्बन्धमा दरार तनाव आउने खालको अवस्था देखिन्छ। सूर्यलाई अर्घ दिने हरेक दिन, साथै शुक्रबार चिनी दान दिने, साथमा ओम सुम शुक्राय नमः यो मन्त्र जप्दै अगाडि बढ्नुहोस्, तपाईँका लागि उत्तम हुन जान्छ। अन्तिम राशि मीन राशि। मीन राशिका लागि विशेष त रोग, ऋण र शत्रुलाई परास्त गर्ने समय हो। छैटौँ भावको गोचर सूर्यको, छैटौँ भावको गोचर बुधको।
जस्ता सुकै शत्रु हुन्, शत्रुलाई परास्त गर्दै अगाडि बढ्ने बेला छ। हुन त साढे साती चलिरहेको छ। साढे सातीका लागि शनिदेवको आराधना, प्रार्थना, यो शनिदेवको पूजन, साथै पिपलको पूजन तपाईले गर्नु आवश्यक छ। तर सूर्यले यो महिना दिने फल भनेको रोग, ऋण र शत्रुलाई परास्त गर्नु हो। बुझ्नु होला है, सूर्यको उपासना गर्नुहुन्छ भने अवश्य पनि विशेष त फल प्राप्ति हुन्छ, रोग, ऋण र शत्रुबाट मुक्ति हुन्छ, खर्चको बाहुल्यता भने बढ्छ। किनभने शत्रु परास्त गर्नु छ, रोग परास्त गर्नु छ, ऋण परास्त गर्नु छ, खर्च नबढ्ने त कुरै भएन, खर्चको मात्रा भने बढ्ने अवस्था देखिन्छ मित्र। है, श्रीमान श्रीमती बीच केही वैमनस्यता आउन सक्छ, त्यो तपाईँ आफैले सोच विचार र समझदारीमा अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। सूर्यलाई अर्घ दिँदै अगाडि बढ्नुहोस्, तपाईँको समय उत्तम छ। आज 12वटा राशिको राशिफल राखेको छु। विशेष त चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउन मन छ भने यो सम्भव छ। स्क्रिनमा नम्बर दिइएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।